आमामामा, ल फेरि सुरु भइसकेको छ। तपाईँ के भएको नि हेर्थे। ल साथीहरू, यति बेला कोड चेन्ज भएको छ। अब भने चाहिँ तपाईँहरू बढी कराउनु भएर उता बिग्रे नि बस्नु भएको छ। यहाँ 11 नम्बर तपाईँहरूले देख्न सक्नुहुन्छ, मेयर साहब चाहिँ बसिराख्नु भएको छ, आराम गरिराख्नु भएको छ। ल हाम्रो अरविन्द भाइ जाँदैछ यहाँ, मेयर साहबलाई यति बेला यहाँ हानिदिउ न त्यतै। ल हिरामाया आमा त लाग्नु भएछ। आमा लाग्नु भएको तपाईँ जानुभयो? ल जानु जानु, त्यसो भए यहाँ बस्नु भने कराउनु हुँदो रहेछ धेरै। अनि ल हिरामाया आमा अघि हुटिङ लाउँदै हुनुहुन्थ्यो साथीहरू, यति बेला उहाँ धेरै कराउने रहेछु यहाँनिर भनेर चाहिँ उहाँ यति बेला घरतिर लाग्नुभयो। आमामामामामा, ल यति बेला पूर्व मेयर तिलक राई ज्यूले फेरि पनि मिस्टेक भएको छ, पोस्टमा गोल पस्न सकेन, छिराउन सक्नु भएन। एकदमै धेरै चान्स थियो अहिले यहाँ। आज विशेष गरेर चाहिँ यो हिलोले गर्दाखेरि पनि सायद यहाँ राम्रो फर्म खेलाडीहरूको लागि हुन सकिरहेको अवस्था छैन। ए अरविन्द भाइ कहाँ लडेको यार? अरविन्द भाइ, अरविन्द भाइ रे कर्नर हुँदैछ यहाँ, हेरौँ कता हान्नुभयो। ए कर्नर पनि कस्तो कर्नर भयो यार। मुना बहिनीको हुटिङ यति बेला यहाँ।
भन्दैछ नि यहाँ आदिवासी जाग ए जाग ठिकै हो त नि। के गरेको अहिले कस्तो भयो? ल माथि आइडिया भएन भन्दै हुनुहुन्छ। ल पर्यो पर्यो, के भयो? अफसाइड।
महानगरपालिकाका मेयर हकराज राई खेल मैदान प्रवेश गर्नुहुन्छ।
ल साथीहरू, यति बेला हाफ पछाडि पनि दुवै पक्षबाट चाहिँ नि गोल लाउन सकिरहनु भएको छैन। यति बेला धरान उपमहानगरपालिका भर्सेस जनजाति आदिवासी जनजाति महासङ्घ बीच मैत्रीपूर्ण खेल भइरहेको छ भनेदेखि दुवै पक्षले गोल हाल्न सकिराख्नु भएको अवस्था छैन। यहाँ एकदमै खेलाडी साथीहरूले गरेका गल्तीहरूको गुनासो यहाँ हुने गर्दछ। यहाँ समीक्षा हुँदैछ, फल्नाले यसो गरेको भए हुन्थ्यो, ढिस्काले यसो गरेको भए हुन्थ्यो भन्ने। क्या हो र है?
धरान उपमहानगरपालिकाबाट जर्सी नम्बर 12 हिमाल गौतम खेल मैदान बाहिर हुनुहुन्छ भने
केही छैन, केही छैन। नगरपालिकाबाट पनि निकै राम्रो प्रयास गरिराख्नु भएको छ। अहिले
खेल मैदानभित्र प्रवेश गर्दै हुनुहुन्छ
नगरपालिकाका खेलाडी साथीहरूबाट पनि।
हिमाल गौतम,
ए ल ल ए ल, हाम्रो पूर्व मेयर तिलोक राईज्यू पनि यति बेला यहाँ ढल्नु भएको छ गोल हान्नै बेलामा। हान्यो, अफसाइड भइसक्यो रहेछ। साथीहरू निकै गजबको खेल भइराखेको छ, घम्सा घम्सी भइराखेको छ साथीहरू। लड्नु भयो, अफसाइड अफसाइड, त्यहीँदेखि एटम गर्नुपर्ने रहेछ।
कृष्ण भट्टचन
ओ रसिक सर,
र टाइम दुवै टिमलाई जानकारी गराएर 10 मिनटको समय हामीले थप गरेका छौँ।
ल ल ल ल ल ल, मैदान एकदमै कालो भइसकेको छ अब भने त।
सज्जी
खेलाडीहरूले प्रयत्न गरिरहेका छन् स्कोरको लागि।
अहिले पनि प्रयास निकै राम्रो थियो तर असफल भयो। पास राम्रो छ, पास राम्रो छ। गोल भनेको होइन रहेछ यार,
राम्रो प्रयास थियो।
अलिकति हाई भएछ। यहाँ त
म त गोल पो भयो होला भनेको त होइन रहेछ।
होइन रहेछ, फस्नु भयो है।
होइन रहेछ नि।
ल यति बेला खेलाडी साथीहरूले गरेको बलभन्दा ज्यादा यता बल गरिराख्नु भएको छ उहाँहरूले।
घाँटी खराब खराब भइसक्यो हौ कराएर।
पास, ए मेरो साहब होइन, मेरो साहबको एउटा फायर मिस्टेक भयो है। मेरो साहब हुनुहुँदो रहेछ नि। आमामामामामामा, फेरि पनि मिस्टेक गर्नुभयो। Mistake the great. अहिले पनि पूर्व मेयरज्यूले ठुलो मिस्टेक गर्नुभयो। मेयर साहबले लिएर जाँदै हुनुहुन्छ। अफसाइड। ल ल ल ल, घाँटी केही भएन?
घाँटी के हुन्छ भोलि श्रमदानमा थाहा हुन्छ, भोलि नै थाहा हुन्छ।
कत्रो करा हो त फेरि यार।
अनि आमामा यहाँ सानो थियो त्यत्रो हिलोमा फुटबल खेल्नु, अनि तर छिर्नै दिनु भएन क्या के कसले अरे त्यहाँ बस्नेले।
जो यति धेरै जोसैले कराउनु भएको कि यो अलि नौटङ्की हो यो
जोस आमामा यत्रो हाम्रो नगरपालिका खेल्दाखेरि जोस आउँदैन, तीमाथि मेयर साहब पो त 11 माथि धेरै आएको थियो, तर केही छैन, झन्डै झन्डै भइहालेको थियो है फेरि।
है? भनेपछि जोस हो। झन्डै त थुप्रैचोटि भयो नि।
ए तर रमाइलो भयो जोस, तर होइन हार मान्नु हुँदैन, हामीले जितेकै सम्झिनुपर्छ।
रमाइलो भयो। ल ल।
नगर समन्वय परिषद धरानले मैत्रीपूर्ण फुटबल खेल आयोजना गरिरहेको थियौँ र यस आयोजनामा नेपाल आदिवासी जनजाति वर्सेस र धरान उपमहानगरपालिकाका मेयर साहब र कर्मचारीज्यूहरूलाई खेल खेलाउँ र दुवैतर्फको टिमबाट बराबर हुनुभएकोमा, दुवैतर्फको टिमबाट जित्नुभएकोमा उहाँ खेलाडीज्यूहरूलाई नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको तर्फबाट हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दै र यस खेल मैदानमा सम्पूर्ण दर्शकको रूपमा उपस्थित रहनुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आज यस खेल मैदानबाटै म भोलि मिति 2082 साल श्रावण 24 गते धरान 12 पब्लिक स्कुलबाट सभ्य र भव्य रूपमा हामी झाँकी र्याली सहित 13वटा जातीय संस्था आबद्ध राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ युवा महासङ्घ गरी हामी संयुक्त रूपमा हामी झाँकी र्याली सहित धरान 15 चुम्लुङ स्थितमा गई हामी भव्य आमसभा गर्ने यहाँहरूलाई जानकारी गराउँदै र सम्पूर्णजनालाई आमसभामा उपस्थित हुन पनि म हार्दिक अनुरोध गर्दै आजको यस खेल यहीँ समापन भएको हार्दिक अनुरोध गर्दै दुवै विजेता टिमहरूलाई हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दछु र धरान उपमहानगरपालिकाको टिम जुटाइदिनु हुनुभएकोमा हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई पनि म हार्दिक हार्दिक आभार प्रकट गर्दै यस खेल यहीँ समापन भएको हार्दिक धन्यवाद घोषणा गर्दछु।
ल आजको खेल समापन भएको छ दर्शक भन्दै अहिले भने म दिपेश याम्फुम यहाँबाट उजेल हुन चाहन्छु। सबैको जय होस्।